चाहिँ आज मेरो क्रस फायर चलाउँछु भनेको छ गाइज है। चलाउने नि?
ढुक्क चलाउने दाइ।
चलाउँछु भनेर भनेको छ गाइज। अनि उसको चाहिँ फर्स्ट टाइम नि cross fire?
Cross fire first time हो दाइ।
योभन्दा अगाडि चलाएको थिइस्?
नै।
यसले त डेन्जर कुदा। ए यसलाई यसरी नकुदा भन्नु पऱ्यो, म आफैलाई डर लाग्यो यसले कुदाएको देखेर है। ट्राई गर, ट्राई गर, यही हो बेला बाबु, ट्राई गर्ने, ट्राई गर। अहिले चाहिँ गाइज हामी बग्रे बजारमा छौँ र बग्रे बजारको हाम्रो साथीभाइ दाजुभाइ ठ्याक्कै 4 बजेर छुट्टी पनि भएछ भाइहरूको।
यो बाइकले यो हान्यो।
हजुर?
यो बाइकले हान्यो।
बाइकले हान्यो? कसको बाइकले हान्यो?
अघिको बाइक।
हान्यो अरे, के गर्दाखेरि हान्यो?
यहाँ उठ्दैन। हेर्दै डरे।
जक्खड नयाँ दिन नयाँ जक्खड भ्लग गाइज। आजको भ्लगको सुरुवात चाहिँ हाम्रो उदयराज मामाको घरबाट भएको छ गाइज। हामी बसेको घरबाट भ्लग सुरु गरिरहेको छु मैले। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्खड ठिक छु गाइज। अनि आज चाहिँ मसँग मेरो दुईवटा बुढी हुनुहुन्छ यहाँ चाहिँ। एउटा मेरो जेठी बुढी, मेरो पल्सर बाइक गाइज है, अनि मेरो कान्छी बुढी छ गाइज है। आज मसँग दुईवटा बुढी अनि मेरो माइली बुढीलाई चाहिँ मैले घरमा नै राखेको छु गाइज। आज चाहिँ मैले मेरो दुईवटा बाइक चलाउन जाँदैछु, जेठी र कान्छीलाई लिएर जाँदैछु गाइज मैले। अनि दुईवटा बाइक छ, अनि एकैचोटि कसरी चलाउने भन्ने पनि भइरहेको छ होला गाइज है, भएछ कि भएको छैन। मैले चाहिँ गाइज आज पल्सर बाइक चलाउन जाँदैछु। अनि यो बाइक चाहिँ हाम्रो अमृत भाइले चलाउँदैछ गाइज है। ऊ चाहिँ हाम्रो क्यामेरा पछाडि छ। हेलो हेलो अमृत भाइ।
हजुर दाइ।
भाइ चाहिँ पछाडि छ गाइज। अनि भाइले चाहिँ मलाई अहिलेको दिनहरूमा एकदम हेल्प गरिरहेको छ। म घर बस्दा पनि आएर मसँग गफदेखि लिएर है, उसँग उसले मेरो जेस भिडियोहरू बनाइदिइरहेको छ, मलाई हेल्प गरिरहेको छ। अनि उसले चाहिँ आज यो बाइक चलाउँछु भनेर भनेको छ गाइज है। उसले चाहिँ आज मेरो क्रस फायर चलाउँछु भनेको छ गाइज है। चलाउने नि?
ढुक्क चलाउने दाइ।
चलाउँछु भनेर भनेको छ गाइज। अनि उसको चाहिँ फर्स्ट टाइम नि cross fire?
Cross fire first time हो दाइ।
योभन्दा अगाडि चलाएको थिइस्?
नै।
क्यामेरामा आउन एकदम अलि लाज लाज माने यसले आज, त्यो भएको कारणले गर्दाखेरि यसको आवाज मात्रै हालिरहेको छु गाइज अहिले चाहिँ मैले। अनि आज चाहिँ हामी यो दुईवटा बाइक लिएर निस्किँदैछौँ। अनि अब हुन्छ नि त गाइज, डट बाइक भनेको यस्तो बाइक हो गाइज है, हुन्छ नि त यति चलाउन क्या म आफूले आफूलाई नै महसुस गर्छु कि पहिला पहिला ओइ कसैले डट बाइक दियो हुन्थ्यो, ए कसले दिन्छ होइन, यसो भयो भने चलाउन पायो हुन्थ्यो, चढेर हिँडेपछि ओप घोडा जस्तो लाग्ने गाइज, त्यो फिलिङ्स हुन्थ्यो। आज चाहिँ अमृत भाइले त्यही फिलिङ्स हुन्छ जस्तो मानिरहेको छु। अब त्यसलाई के कस्तो हुन्छ त्यो पनि अहिले एकछिनमा सोधौँ लाने चलाइसकेपछि।
नदेखि
ल यता हेर, यता हेर, यता हेर। अँ ल त चलाउँछस् नि आज?
ढुक्क चलाउने।
ओहो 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 ओहो। ल मामा जान्छौँ। हस्। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। अनि हाम्रो घरको काम चाहिँ गाइज भएकै छैन कि अहिले। मैले र अस्तिको भ्लगमा नारायण अङ्कल काठमाडौँ भनेर भनेपछि गाइज बुटोल जानुभएको हो। नारायण अङ्कल चाहिँ बिरामी भएको कारणले गर्दाखेरि चेकअप गराउनको लागि बुटोल जानुभएको हो। अनि अझै आउनु भएको छैन कि गाइज। अब नारायण अङ्कल नआएसम्म काम नै नहुने भयो। अब नारायण अङ्कल कहिले आउनुहुन्छ गाइज, त्यसपछि बल्ल काम सुरु हुन्छ। ठिक छ, मजा छ, खुसी छ। एकदम रहर हुन्छ नि गाइज, कहाँ म आफूले आफूलाई नै याद गर्छु कि यो पलहरूमा। त्यही भएर भाइले पनि मलाई मद्दत गरिरहेको छ। अब बाइक चलाउन खोजेछ होइन, अब सँगै हिँडौँ न दुईजना होइन। मलाई पनि पल्सर बाइक चलाउन धेरै भयो, राम्रोसँग चलाउनै पाएको थिएन नि त। म पल्सर लिएर हिँड्छु त क्रस फायर लिएर हिँड्न त भनेर भनेकै गाइज यसलाई। अब यसले अब कहिले पनि नचलाएको क्रस फायर आज छुट्टै मजा भएछ होला यसलाई गाइज। हेलमेट पनि मेरो कालो पहिलाको एक्जरको हेलमेट हो गाइज है, त्यही लगाएको छ। ओहो, कुदाउँछ त यसले त। मेरो यो साइडको कभरको नट नहाले रहेछ क्या हो गाइस, यो हल्लिरहेछ कि यो साइडको कभर हल्का हल्लिरहेको रहेछ कि ग्राफिक। ओए यसले त डेन्जर कुदा। ए यसलाई यसरी नकुदा भन्नु पऱ्यो, म आफैलाई डर लाग्यो यसले कुदाएको देखेर है। के कुदाएको यसले? यसको फेरि छैन के गाइस, टिटिटै छैन। सुस्त चला, सुस्त सुस्त, ओए सुस्त चला, त्यो ब्रेकिङहरूमा मेसो पाउँदैनस् के, धेरै स्पिड नचला। अँ।
डेन्जर डर लागिरहेको कहाँ। अहिले चाहिँ हामी सिम्लेमा छौँ। यो ठाउँलाई चाहिँ सिम्ले भनेर भन्छ। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। यहाँ चाहिँ गाइज स्कुल छ, 10 क्लाससम्म स्कुल छ। यो चाहिँ सिम्ले स्कुल हो। बाबु तल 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 हिँड, तल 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 हिँड, तल। उताबाट छ होला ठाउँ। अँ उताबाट हिँड, उताबाट उताबाट। अँ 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 बिस्तारै हिँड है, नदौडा है धेरै, डर लाग्ने के। अँ यहाँबाट झार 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 झार, बिस्तारै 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 बिस्तारै। चलाउँदो रहेछ यसले। यसले त्यसरी साधन लिएर हिँडेकै देखेको छैन कि मैले, त्यही भएर नि डर लाग्ने कि। चलाउन चाहिँ चलाउँछ यसले, तर सँगै हिँड्ने होइन नि, त्यही भएर म कहिल्यै पनि त्यो भएर कस्तो चलाउँछ के चलाउँछ दौडाउँदा पनि डर लाग्ने कि। ए दाइ के डराएको होला, योभन्दा अझै कुदाइदिन्छु भन्यो होला मनमा नै। ए यसले नि कुदाएको। जक्का धुलो खायो यसले, धुलो खायो कि खाएन? ओहो पिच्चु पिच्चु रहेछ। लभली लभली। यहाँबाट त बाटै छैन क्या हो अङ्कल? बाटो छैन यहाँबाट? ए बाटै नरहेछ नि त गाइज यहाँबाट त। झन् यहाँबाट सिधै जाने नि उता कोरिडोर निस्किन्थ्यो। मलाई चाहिँ चित्तै बुझेन गाइज, एकलट हेर्छु भनेर के कस्तो छ। यसो जाने जस्तो भयो भने त लैजाम होइन, किन घुमेर जाम भनेर हो भनेर हो। भेडा चराउन भनेर आउनुभएको हो अङ्कल? कतिवटा छ नि हजुरहरूको भेडा? कतिवटा? 32वटा। यो सबै हजुरहरूको हो? ए आउँछ, ढुक्क आउँछ गाइज, ढुक्क हो क्या, ढुक्क हो क्या, जक्कड हो नि त। अनि यहाँ चाहिँ गाइज बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि म चाहिँ मेरो कान्छी बुढीमा आइसकेको छु। फेरि अमृत भाइले फेरि सक्दिनँ दाइ, सक्दिनँ जस्तो छ यहाँबाट भनेर भन्यो, अनि मैले नै कटाउँदैछु। अङ्कलले जान्न भनेर भन्दै हुनुहुन्थ्यो, यसो हेरेको त जान्छ, यत्तिको बाटोमा हाल्न नसके त के अर्थ, के अर्थ, के अर्थ होइन। मैले लिएर गएको त ट्राई गरेछ यसले, सक्छ सक्छ, ल ट्राई गर ट्राई गर ट्राई गर ट्राई गर ट्राई गर, अनि ल ट्राई गर ट्राई गर। ठोक्केलाई ठोक्किन्छ कि यसको, फेरि यसको ग्राउन्ड क्लियरेन्स कम हुन्छ नि त। अब डट बाइकहरूको त ठुलो हुन्छ गाइज। ल ल छोड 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 त, छोड त, यहाँ ठोक्कियो क्या साइलेन्सर। रोक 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 रोक, कटाउँछस् कि कटाइदिउँ? ल ट्राई गर, ल ट्राई गर ट्राई गर, यही हो बेला बाबु, ट्राई गर्ने, ट्राई गर, ल ट्राई गर ट्राई गर। अँ लभली लभली। अँ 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 अँ। ए डरै लाग्थेन गाइज मलाई त यो बाइकमा त पहिला पहिला। अँ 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 जा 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 अँ जा जा जा, लभली लभली लभली, जा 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 जा, हाल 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 हाल। ए यहाँ ऊ रहेछ। लभली लभली लभली, मिठो। ल कटायो भाइले नि कटायो।
Nefex. Yeah. I never take doubt as a lesson. I never second guess it. Take negativity and reject it. I got my mind blind to rejection, so I'll be just fine. Don't be wasting any time with discretion. I run this campaign like I'm running an election. I pop this champagne like we're not in a recession. I feel no damn pain. Ibuprofen is a blessing. Feel it pumping through my veins. Got me feeling like I'm flexing, yeah. I'm in motion, I'm obsessive like the ocean, I'm relentless, no promotion, still progressing, overdosing on these lessons. And these words my only weapon, cut you deep, oh yeah, I threaten. Feel the heat and all the tension, need relief from this whole session. But I keep myself progressing, cause I creep around suppressants. I don't sleep enough, you guessed it, every second is a
के स्कुल पढ्छौ कि कलेज?
स्कुल हो दाइ, खेलकुद थियो
ए अनि बाइक लिएर स्कुल पढ्ने भयो नि?
होइन, त्यहाँ दाइ थियो, त्यही भएर अनि यसो बाइक दियो नि त उता गएर आउँछ न यहाँ आएको।
ए अँ ए मलाई चिनेर आएको हो कि? ए
यो भाइले चिनेको रहेछ, त्यही भएर सिजन दाइ सिजन दाइ मैले नाम त सुनेको थिएँ, त्यही भएर।
ए अँ ए ल खुसी। के हो तिम्रो नाम? अरमन। कहाँ कुन स्कुल पढ्छौ? दथुम।
यही हो डाँडो
ए अनि के भन्छ अरे, खेलकुद भएर आएको हो? सकिसक्यो कि खेलकुद के हो?
सकियो अब भोलि।
ए ल है त, राम्रोसँग जाऊ, एकदम खुसी लाग्यो भाइ यार है। ल ल दाइको बाइक मागेर भनेपछि कति भयो बाइक चलाउन लाग्यो तिमीले? एक वर्ष जति भयो। कति क्लासमा पढ्छौ अहिले? 9।
भनेपछि डेन्जरै भाइ सान्छ होला नि त बाइकको है यो उमेरमा त। अनि गाइज ल अलिक ख्याल गरेर चलाऊ है। अघिसम्म कस्तो सफा थियो, अहिले मोटार भएको कारणले गर्दा त्यसलाई चाहिँ मैले हिलोमा हालेन कि गाइज। यसमा चाहिँ डट टायर छ नि त, त्यो भएको कारणले गर्दा यसलाई मैले हिलोमा धु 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 पारेँ। अनि त्यो बाइकको फेरि टायर नै छैन नि त गाइज, राम्रो फुल्ली मोटार भएको छ नि त, सेमी मोटार हो तर फुल्ली मोटार भइसकेको छ नि त, त्यही भएर त्यसलाई धेरै नपेलौँ भनेर के। बाबु मजा आछ यसलाई आज गाइज, आज कसैलाई नभएको मजा आज यसलाई भन्छ, मभन्दा बढी एक्साइटेड यो छ। हिँड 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 हिँड, बिस्तारै कटाइयो, बिस्तारै चक्का नि कुदाइ त फेरि बिस्तारै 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 बिस्तारै। त्यसको यसको डर भयो कि मलाई अलि फेरि आउँदैन कि जस्तो। झारमा चिप्लिन्छ है, मोटारमा छ, मोटारमा फेरि एकदम कुदाउन नि डर हुन्छ क्या गाइज, चिप्लियो भने चिप्लिहाल्यो नि। कुदा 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 कुदा, चक्का भेटाइदिउँ यसलाई, उछुन्दिउँ यसलाई। फेरि डराउन पर्ने कि झन् झन् कुदाउँछ कि भन्नु पर्ने। ओहो अब यसमा डट रिम आयो भने कस्तो होला गाइज, डट रिम र ग्राफिक्स आयो भने कस्तो होला मेरो यो बाइक भनेछु कि गाइज मैले। अब छिट्टै गाइज कमेन्टमा पनि भन्दै हुनुहुन्थ्यो ग्राफिक्स कहिले ग्राफिक्स कहिले ग्राफिक्स हाल्नु दाइ भनेर भन्दै हुनुहुन्थ्यो गाइज। अब छिट्टै ग्राफिक्स आउँदैछ गाइज बाइकमा। अहिले चाहिँ गाइज हामी बग्रे बजारमा छौँ र बग्रे बजारको हाम्रो साथीभाइ दाजुभाइ म्यासेज गर्नुहुन्छ गाइज है, एकदम खुसी लाग्छ। म चाहिँ बौरे बजारबाट हो, मैले हजुरको भ्लग हेर्छु दाइ साथी भाइ भन्दाखेरि एकदम खुसी लाग्छ गाइज है। एकदम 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 धेरै माया छ मेरो तर्फबाट पनि, यस्तो माया पाइरहेको छु छोटो समयमा, म एकदम खुसी छु गाइज। यतातिर चेकिङ नभइदिए हुन्थ्यो, चेकिङ नभइदिए हुन्थ्यो, चेकिङ भयो भने तनाव हुन्छ। हामी चाहिँ यो बजार क्षेत्रमा चाहिँ बिस्तारै बिस्तारै हिँड्छौँ गाइज, किनभने बाइकको दुइटै बाइकको साउन्ड डेन्जर लाउड छ, अनि फेरि यहाँ डिस्टर्ब पनि हुन्छ नि त गाइज। बिस्तारै हिँड्यो भने कसैलाई डिस्टर्ब पनि भएन। मासतिर मासतिर जाऊँ न, मासतिर सर ए यसो हल्का बढी यत्तिकोमा एकदम ठिक्क साउन्ड आउँछ गाइज, यहाँभन्दा बढी रेट्यो भने अलि ठुलो साउन्ड आउँछ क्या। बिस्तारै हिँड है बिस्तारै, यहाँ स्कुल छ, आनन्द जाने हो कि, हल्ला डिस्टर्ब गर्ने होइन कसैलाई नि। हिँड हिँड, मजा मजा बवाल। यो बाटो चाहिँ गाइज हामी सुन्दर चौर पनि जान सकिन्छ, यहाँबाट माथि पर्छ गाइज है। तपाईँहरू बाहिरबाट भ्लग हेर्दै हुनुहुन्छ र तपाईँहरू सुन्दर चौर आउनुभएको छैन भने तपाईँहरू सुन्दर चौर घुम्न आउनु होला, एकदम रमाइलो छ गाइज ठाउँ, रमाइलो आनन्दको छ। अहिले चाहिँ हामी सुन्दर चौर चाहिँ जाँदैनौँ, अहिले चाहिँ तल यतै यतै सर यतै यतै नै घुम्छौँ गाइज। माथि ठाउँ मिठो छ, भिरकोटमा पर्छ गाइज यो चाहिँ, बैरगाडी भिरकोटमा पर्छ सुन्दर चौर चाहिँ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ, एकदम आनन्दको छ। पहिलाको पालि म र मामु भएर गएको थियौँ, तपाईँहरूले पहिलाको मेरो भ्लग पनि हेर्न सक्नुहुन्छ सुन्दरी चौरको, रमाइलो भइरहेछ। हामी चाहिँ यहीँबाट फर्कियौँ गाइज। सुन्दर चौर जाने बाटो चाहिँ यहाँबाट यता है, यहाँबाट स्ट्रेट होइन, यहाँबाट यता। यहाँ चाहिँ बोर्ड पनि नरहेछ कि, बोर्ड भएको भए सजिलो पनि हुन्थ्यो। म अब नेक्स्ट टाइम अर्को पालि चाहिँ म गाइज यता पनि आउनेवाला छु। अब यता हिँड, राइट हिँड्न, राइट राइट हिँड्न। आएको बेलामा सर र जताततै घुमेर जाऊँ न, अब कहिले आइन्छ कहिले आइन्छ। सर बिस्तारै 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 आनन्द, हल्ला खल्ला नै नगरिकन आनन्द हिँड्यो गाइज। आज फुल्ली बग्रे बजार घुमियो गाइज, मजा आयो मजा आयो मजा आयो मजा आयो मजा आयो। बरु दुइटै बाइकमा पेट्रोल के कति छ, मासतिर जाऊँ न, मासतिर हिँड। दुइटै बाइकमा बरु पेट्रोल के कति छ गाइज, एक एक लिटर हालेर आएको दुइटै बाइकमा। मेरो त खै क्रस फायरले पनि त्यस्तो तेल खान्छ जस्तै लाग्दैन कि गाइज। यसमा 1 लिटर, यसमा मिनरल वाटरको 1 लिटर, यसमा मिनरल वाटरको 1 लिटर हालेर आएको कि गाइज तेल। हामी यत्रो हिँडिसक्यौँ। मेरो क्रस फायरमा चाहिँ अपग्रेड पार्ट्सहरू पनि त्यस्तो केही पनि छैन गाइज, नर्मल छ बाइक, त्यही भएर नि माइलेजहरू राम्रो दियो जस्तो लाग्छ मेरो यो क्रस फायरले। अब मेरो 180ले त भन्नै परेन गाइज, यसलाई त सुकाइ गरेर सुकाइदियो हुन्छ पेट्रोल, जहाँ पनि ढुक्क जक्काड हो। बिस्तारै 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 बिस्तारै, ऊ ऊ ऊ क्या डर लाग्यो, म त छेउतिर गयो भनेर आएको। मेरो बाइकभन्दा सम्पत्तिमा केही पनि छैन के गाइज, जति छ यही मात्रै हो के, केही पनि छैन गाइज मेरो है। मेरो यो छ, तेरो के छ भन्दा मेरो यही तिनवटा बाइक छ, म यसैलाई नै धेरै माया गर्छु, यसैले नै मेरो दुःख पीडाहरू सबै यसैले नै भुलाइरहेको हुन्छ। मुड अफ हुन्छ गाइज, चढेर ढु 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 हिँड्न पाएपछि मजै छुट्टै, मजै बेग्लै गाइज।
दुइटैमा एक मिनरल एक मिनरल तेल हालेको हो गाइज।
अब यसको त मेरो अगाडिको मिटर पनि छैन नि त, यहाँ मिटर नै छैन नि त। अनि तेल पनि सकिएछ कि गाइज, क्रस फायरमा तेल छ, पल्सर बाइकको तेल सकिएछ कि गाइज। अघि यसलाई ऊ त्यहाँ दह्रो रेटियो नि त, ऊ त्यहाँ दह्रो रेटियो नि त गाइज अघि। अनि एकै एकमा चलाएको कारणले गर्दाखेरि यसको त पेट्रोल नै सकिएछ गाइज। अब यहाँ यता पनि ऊ छैन, यता पनि ऊ छैन, अब बोतल खोज्छौँ, ऊ त्यहाँ घर त रहेछ। अब हेरौँ कहाँ गएर के गर्दाखेरि ठिक हुन्छ। तेल हालेर क्रस फायरमा तेल छ, पल्सर बाइकमा सुगाइदिए हुन्छ भनेर भनेको, के को सुगाइदिए हुने हो, भ्याइयो गाइज। अघि त्यहाँ दह्रो रेटेँ कि मैले, डेन्जरै चलाएँ त्यहाँ, त्यो भएको कारणले गर्दा सकियो कि यसमा। केही बोतल नपाएर अब बटारेको बोतल पाइयो गाइज। अब यसैमा तेल निकालेर, यति तेल निकालेर यति भएपछि हामी घरमा स्योर पुग्छौँ। यति निकालेर अब जिए जा रहा हूँ पिए जा रहा हूँ कि। ए शर्म मानिसक्यो गाइज यसले। कस्तो भयो, मजा भयो?
डेन्जर मजा आयो तर चाहिँ यस
अनि कस्तो हुँदो रहेछ क्रस फायर चलाउँदाखेरि? अब अरू बाइक त तैँले चलाइरहेको थिइस् होइन?
क्रस फायरको चाहिँ हल्का पावर चाहिँ अरू बाइकको भन्दा चाहिँ यस बढी नै हुने रहेछ। यस आज चाहिँ यस म बवाल मजा आयो। यस दाइसँग हिँड्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। आज चाहिँ दाइसँग यसरी म झ्याप्प कहिले नि हिँडेको थिएन।
आज चाहिँ
आज चाहिँ दाइको र मेरो फर्स्ट टाइम नै हो। एकदम खुसी छु, एकदम ह्याप्पी भयो, एकदम भयो।
यो र म चाहिँ गाइज एउटै यसको घर र मेरो घर चाहिँ जम्मा 2 मिनट 1 मिनट 30 सेकेन्ड भनौँ न होइन, 30 सेकेन्डको फरकमा छ गाइज।
30 सेकेन्ड।
तर योसँग म त्यति हिँडिरहेको नै थिएन कि, अब मैले यसले बाइक चलाएको नै त्यति राम्रोसँग देखिरहेको थिएन। अनि जे होस् मजा भयो, यसले चलाउँछ भन्ने चाहिँ थाहा थियो, तर यसले चलाएको चाहिँ देखेको थिएन। आज नयाँ एक्सपिरियन्स लिन पाइयो। डेन्जर कुदाइदिने, डर लाउने पनि पुरै फाल्छ कि जस्तो लाग्ने कि गाइज, त्यसैमाथि मोटारमा भएको भएर मजा आयो नि।
अँ दाइ लास्ट मजा आयो। औ दाइ अँ एकदम क्रस फायरको के भन्छ अनुभव लिन पाइयो।
हो, खुसी छ नि त?
यस बवाल लाग्यो दाइ ल।
लभली, मजा आयो गाइज, मजा आयो।
अँ दाइ ल है।
ल ठ्याक्कै 4 बजेर छुट्टी पनि भएछ भाइहरूको।
यो बाइकले यो हान्यो, यो बाइकले हान्यो।
हजुर, बाइकले हान्यो? कसको बाइकले हान्यो?
अघि गएको बाइकले, अरूको अगाडिको बाइक, अरूको साथी
हान्यो अरे, के गर्दाखेरि हान्यो?
यहाँ उठ्दैन, हेर्दै लड्यो।
हो र?
भर्खर हान्यो।
कसको कुखुरा हो र यो? ए हजुरहरूको अङ्कल।
होइन काटिहाल्यो हुन्छ के खाना,
के गर्ने अङ्कल यसलाई?
यसको पैसा तिर्नु।
हँ, त्यो भाइले हानेर गएछ कि म त्यहाँ अङ्कल। ऊ त्यहाँ मेरै भाइ हो कि, मेरो बाइक लिएर गएको अर्को। अनि
अमल रामा दाईको छोरा।
त्यो मेरो भाइ हो, मेरो बाइक लिएर गएको थियो, मेरो बाइक अगाडि अगाडि लिएर गएको थियो अर्को बाइक, अनि त्यही भएर हानेर गएछ क्या हो कि। त्यो जाऊ जाऊ तिमीहरू जाऊ त, म त्यहाँ यसो कुरा गरेर आउँछु एकपालि, यत्तिकै हिँड्न भएन नि। हजुर, त्यो कुखुरा हानेर गएछ कि अमृतले, त्यही भएर। कति बजी छुट्टी हुन्छ र तिमीहरूको खास? ए के गर्ने, म चाहिँ एकपालि त्यहाँ अङ्कललाई सोध्छु गाइज, यत्तिकै हिँड्ने कुरा नि भएन नि त फेरि, कहाँ अनि हानेर यत्तिकै हिँड्ने कुरा त भएन। अङ्कल के गर्ने हो त्यसलाई? हजुर, त्यो भाइ फेरि हिँड्दैछ हेर्नु न।
त्यो टोपीले छेक्यो कि यता।
त्यही त नि, अब यहाँ भिडभाड नि भएको, त्यो बाइकमा फेरि पेट्रोल कम थियो अङ्कल, अनि त्यसलाई हुत्ताएर लिएर गइहाल भनेर भनेको थिएँ कि मैले, अनि त्यो भएको। अनि गर्दाखेरि घुम्न घुम्न दह्रो घुम्ने कि हामी नि पेट्रोल अलि थोरै नै हालेर हिँडेको थियौँ। यही हो अङ्कल, सिजन हो मेरो नाम, म त्यही रामेको छोरा हो। हजुर हजुर, मलाई फोन गर्नु न है अङ्कल, म जान्छु, यसो मलाई फोन गरेर भन्नु न है। ल दाइ निस्किन्छु म। हस् हस् दाइ, ल हुन्छ, ल हस् दाइ। त्यो कुखुरा कसरी गएर देखेन? देख्दै देखेनस्? अनि तैँले फेरि त्यो हानेसी रोक्न पर्छ नि त फेरि। अँ हिँडेको थियो कुखुरा त हिँड्दाखेरि। मैले चाहिँ त्यहाँ अङ्कललाई भनेर आएको छु गाइज, केही भयो भने फोन गर्नु अङ्कल, अब क्षतिपूर्ति लाग्यो भने हजुर क्षतिपूर्ति लाग्यो भने त बेहोर्न पऱ्यो नि त गाइज, अब यत्तिकै भागेर पनि भएन त्यहाँबाट। अनि त्यहाँ दाई हुनुहुन्थ्यो, दाईले अनि सिजन यस्तो यस्तो हो, टेन्सन नलिउ, केही पनि हुन्न भनेर भन्नुभएको थियो। दाईलाई एकदम thank you so much. अनि यो भनेको फेरि मेरो सबै आफ्नै गाउँठाउँ हो क्या गाइज, अनि मेरो बाबाबाट पनि मलाई एकदम मजाले चिन्नुहुन्छ यतातिर फेरि।
ओहो, म
मजा आएको थियो गाइज है, मजा आइरहेको थियो बाइक चलाउनलाई। लास्टमा इन्डिङ चाहिँ अलि खल्लो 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 भयो गाइज। भाइले कुखुरा नहानेको भएदेखि अझ मजा हुन्थ्यो। अनि भाइले पनि जानी जानी चाहिँ हानेको होइन नि त। अनि झुक्केर बाटोमा अब कुखुराहरू, लोकल कुखुराहरू बाटोमा खेलिरहँदाखेरि झुक्केर लाएछ। अनि दाइ मैले त देख्दै देखेन भनेर भनिरहेको थियो। अनि मैले अङ्कललाई पनि मेरो नम्बर दिएको छु गाइज है, भोलि अब कल गर्नुहुन्छ, अब के हुन्छ कसो हुन्छ अब अङ्कलले कल गर्नुहुन्छ। अनि अङ्कल पनि एकदम एकदम गुड हुनुहुन्थ्यो कि गाइज, अङ्कलले रियाक्ट नै गर्नु भएन कि अब के हो कसो भनेर। अब कहीँ त अब हो के भयो तुरुन्तै चाहियो जस्तो पनि हुन्छ नि त गाइज। तर अङ्कलले चाहिँ केही भएको छैन बाबु ल भनेर, अनि बाबालाई पनि चिन्नुभएको मेरो, अनि मलाई पनि सानैदेखि नै म त्यता पनि गइरहेको थिएँ गाइज है। हामी एउटै गाउँको हो कि, मैले अघि पनि भनेको थिएँ, हामी एउटै गाउँले। अनि भन्दै हुनुहुन्थ्यो जाऊ भनेर भन्नुभयो, अनि म आएँ गाइज है। त्यति नै भन्न चाहन्छु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला गाइज है। के कुरा सुधार्न पर्ने छ त्यो पनि भनिदिनु होला। जय नेपाल, जक्खड।